सिडनीमा नाबालकलाई क्यासिनोमा जुवा खेल्न दिएको आरोपमा क्यासिनोलाई झन्डै 22,50,000 अस्ट्रेलियन डलर, झन्डै 28 करोड नेपाली रुपैयाँ बराबरको जरिवाना तिराइएको छ। यसबाट नेपाल सरकारले पनि केही कुरा सिक्न जरुरी छ। 16 वर्षीय किशोरले नक्कली ड्राइभिङ लाइसेन्स प्रयोग गरेर चाहिँ एउटा क्यासिनोमा चाहिँ 19 पटक र अर्कोमा 3 पटक गरेर पटक पटक प्रवेश गरेको प्रहरीको अनुसन्धानले यो कुरा बताएको छ। उक्त नाबालकले जुवा खेल्नको लागि उक्त ड्राइभिङ लाइसेन्स प्रयोग गरेर उनले चाहिँ त्यो क्यासिनोमा बारम्बार गइरहेको कारणले गर्दा उनले सिल्भर मेम्बरसिप समेत पाएका थिए, जसको कारणले गर्दा उनले निशुल्क रूपमा मदिरा रक्सीहरू समेत पाउने गरेको र खाने गरेको प्रहरीको अनुसन्धानले बताएको छ। यस घटनापछि क्यासिनोहरूले नाबालकहरूको प्रवेश रोक गर्नलाई चाहिँ जाँच प्रणाली कडा गरिएको, सुरक्षा व्यवस्था र कर्मचारीहरूको तालिम थप कडा बनाउने प्रतिबद्धता समेत जनाएको बुझिएको छ। नियामक निकायले पनि बालबालिकाहरूको सुरक्षामा यस्तो कमजोरी स्वीकार्य नरहेको स्पष्ट पारेको छ। यस्तो कडा निगरानी र कारबाहीको अवस्था नेपालमा पनि अझ प्रभावकारी रूपमा लागू गर्न आवश्यक देखिन्छ, जसको कारणले गर्दा हाम्रा तमाम बालबालिका, भाइ बहिनी, छोरी छोराहरू बिग्रिरहेको अवस्थाबाट बाहिर निस्किन सक्छन्, उनीहरूको भविष्य उज्जवल बन्न सक्छ। नेपालमा पनि विशेष गरी विद्यालय तथा बालबालिकाहरू आवजावत गर्ने क्षेत्र वरपर मदिरा बिक्री वितरणमा कडाइ गर्ने, नाबालकहरूलाई मदिरा बिक्री गर्ने तथा जुवा तास खेलाउनमा संलग्न गराउने जोसुकैलाई पनि कडा भन्दा कडा कारबाही गर्ने र चाहिँ त्यस्ता कुराहरूको पहुँचमा चाहिँ रोक्ने गरेर चाहिँ कानुन ल्याउन सके पक्कै पनि बालबालिकाहरू जुन चाहिँ अहिले कुलतमा फसिरहेका छन् त्यहाँबाट बाहिर भने पक्कै निकाल्न सकिन्छ। साथै यस्ता नियम उल्लङ्घन गर्ने व्यवसायहरूमाथि नियमित अनुगमन गर्ने, चेतावनी, आवश्यक कानुनी कारबाही र जरिवाना बढाउन सके व्यवसायहरू पनि थप जिम्मेवार बन्न सक्छन्। बालबालिकाहरूलाई मदिरा, जुवा र अन्य हानिकारक गतिविधिहरूबाट जोगाउनको लागि राज्यको निगरानी सँगसँगै व्यवसाय र समाजमा सबै जिम्मेवार बन्न आवश्यक देखिन्छ। अस्ट्रेलियाको सिडनीमा भएको यस घटनाबाट हामीले पनि केही कुरा सिक्न जरुरी छ र नेपाल सरकार अझ चनाखो हुन जरुरी छ। अस्ट्रेलिया तथा नेपालको हरेक सूचना तथा जानकारीहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।